क्यालकुलस पनि छ यसमा मिक्स, ठिक छ। अब जस्तै क्यालकुलसमा हैन के भन्छ, राइट, एउटा क्वेसन छ है, write the slope of tangent, write the slope of tangent to the curve y equals to f of x at x1 comma y भन्छ। पहिलो क्वेसन छ है, के भन्छ, यो कर्भको यो पोइन्टमा स्लोप कति हुन्छ। सबभन्दा पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने डेरिभेटिभले जोमेट्रिकली टेन्जेन्ट लाइनको स्लोपलाई रिप्रेजेन्ट गर्छ। डेरिभेटिभको तीनवटा मिनिङ हुन्छ हैन, फिजिकल, म्याथमेटिकल र जोमेट्रिकल, र यो जोमेट्रिकल मिनिङ हो, ठिक छ। Y equals to f of x कर्भमा यो पोइन्टमा टेन्जेन्टको के चाहियो त, स्लोप चाहियो, र स्लोप अफ टेन्जेन्ट नै जहिले पनि डेरिभेटिभबाट स्लोपको कुरा गरौँ भने त्यो स्लोप अफ टेन्जेन्ट नै बन्छ, टेन्जेन्ट लाइनकै स्लोप बन्छ, ठिक छ। त्यसपछि यो एड गरेकै हुन्छ। हुन त अब स्लोप भनेको अब कर्भमा कुरा गरे पनि स्ट्रेट लाइनमा कुरा गरे पनि होइन, टेन्जेन्ट लाइनकै हुन्छ। अब स्ट्रेट लाइन टेन्जेन्ट लाइन, अब स्ट्रेट लाइनको यसमा एउटै भयो। अब कर्भमा टेन्जेन्ट लाइन र कर्भमा के हुन्छ भने दुईटा कुरा छुटिन्छ, कुनै पर्टिकुलर पोइन्टमा हुन्छ होइन। त्यही भएर यसको स्लोप चाहियो भने स्लोप अफ, यदि एन्सर लेख्ने हो भने एन्सर यसरी लेख्नु होला, slope of tangent at x1 comma y1 is के हुन्छ त, अब यसलाई f dash x at के हुन्छ त x1 comma y1 लेख्नु होला, या यसैलाई लेख्न सकिन्छ dy by dx at x1 comma y1 है। यहाँ चाहिँ सफिक्समा यसरी x1 y1 लेख्नु होला, यसरी लेख्न सकिन्छ। दुईटामा जुनै लेखे पनि केही फरक पर्दैन, जे तर जे होस् डेरिभेटिभ चाहिँ यहाँ आउनुपर्छ। अब dy by dx लेख्नुहोस् या f dash x लेख्नुहोस्, डेरिभेटिभ चाहिँ आउनुपर्छ, त्यति हो कुरा, अरू यसमा केही गर्नु पर्दैन, ठिक छ। त्यसपछि म अर्को एउटा क्वेसन यसमा हेर्छु है। अब अर्को एउटा क्वेसन के छ भनेपछि अब यो dy र डेल्टा y छ होइन, के भन्छ, राइट the meaning, यो 2 नम्बरको क्वेसन हो, यो 2 नम्बरमा छ ओल्ड is गोल्डको भए। Write the meaning of dy and delta y in percentage error in the estimate भनेको यसमा होइन यो पर्सेन्टेज एररको फर्मुला दिएका छ होइन। अब पर्सेन्टेज एररका भए पनि यसमा होइन, या यतिकै सोधे पनि यो कुराले केही फरक परेन, पर्सेन्टेज एरर यहाँ दिएका छ कि छैन यो चिजसँग, यो के अरे यो कुरासँग हाम्रो कुनै सरोकार छैन। जस्तै एरर पर्सेन्टेजको फर्मुला छ, यो एरर पर्सेन्टेजको फर्मुला यहाँ दिएका छ या छैनसँग हाम्रो कुनै सरोकार छैन। हामीले सिधा बुझ्ने भनेको डेरिभेटिभमा र एप्लिकेसन डेरिभेटिभमा गएपछि यो dy के अरे dy र डेल्टा y को मिनिङ यदि हामीलाई कसैले सोध्छ भने dy भनेको के हो भन्दाखेरि, dy भनेको के हो भने एप्रोक्सिमेट चेन्ज इन y हो। dy भनेको के हो त approximate change in y, approximate change in y, र डेल y भनेको के हो actual change in y, ठिक छ। dy भनेको एप्रोक्सिमेट चेन्ज हो, डेल y भनेको एक्चुअल चेन्ज हो। अब चेन्ज किनभने अब डेरिभेटिभ भनेपछि अब चेन्जलाई नै रिप्रेजेन्ट गर्छ होइन, स्मल चेन्जेसलाई रिप्रेजेन्ट गर्छ होइन। अब चेन्ज कसरी चेन्ज हुँदैछ त्यो चेन्जकै बारेमा कुरा गर्ने हो होइन डेरिभेटिभले। यदि फिजिकल मिनिङतिर जाने हो भने, किनभने अघि मैले जोमेट्रिकली कुरा गरेँ, जोमेट्रिकली भनेको अब जोमेट्रिकली केलाई रिप्रेजेन्ट गर्छ भनेको स्लोपको कुरा आयो होइन। फिजिकल मिनिङको कुरा गर्ने हो भने चेन्जको कुरा गर्छ। अब त्यो चेन्ज भनेको अब केमा चेन्ज छ त, अब जस्तै y भनेको कुनै क्वान्टिटी छ, त्यसमा अब कुनै अर्को भेरिएबलको रिस्पेक्टमा चेन्ज भनेपछि dy भनेको एप्रोक्सिमेट चेन्ज जेका रेस्पेक्टमा भए पनि, डेल y भनेको एक्चुअल चेन्ज इन y, यसरी लेख्नु होला, ठिक छ। त्यसपछि छ कमेन्टमा के छ, सर यो गरिदिनु न, कुन चाहिँ गरिदिन भन्छ फेरि, सर अहिलेको गरिदिनु न, अहिलेको भनेको कुनको भन्छ फेरि, सर टाइटल चेन्ज गर सर, धेरै फास्ट भयो। ए सर अनि एउटा क्वेसन थियो sir, when dy is equals to y delta y, होइन, यो डिवाई र डेल्टा वाई अब कुनै पर्टिकुलर केसमा सेम हुन सक्छ, तर सधैँभरि यो सेम हुन्छ भनेर भन्न पाइँदैन। कुनै कुनै पर्टिकुलर केसमा सेम पनि हुन्छ डिवाई र डेल्टा वाई, तर सधैँभरि यो सेम हुन्छ भनेर भन्न मिल्दैन, ठिक छ। यो डिवाई र डेल्टा वाई सधैँभरि चाहिँ सेम हुँदैन, कुनै कुनै केसमा सेम हुन सक्छ। तर यदि कसैले यो सेम हुन्छ भनेर सोध्यो भने होइन, इन जेनरल हुँदैन भन्न पाइन्छ। तर अझै यसलाई जेनरलाइज के अरे अझै यसलाई क्लियर तरिकाले जाने हो भने चेन्ज हुँदैन भनेकै राम्रो होइन, तर कुनै कुनै केसमा चेन्ज के अरे यो सेम हुन पनि सक्छ है, ठिक छ। ल कुन कन्डिसन हो सर? सर अनि के भन्छ हाल्ने पेमेन्ट गरेको क्लास चाहिँ हुँदैन, के भन्छ फेरि हामीले पेमेन्ट गरेको क्लास हुँदैन, पेमेन्ट पनि गरेको छ र। ल ठिक छ। त्यसपछि म यहाँ अब अलिकति यस्तै एउटा क्वेसन छ है अर्को, के भन्छ, if radius of circle is increased from 7 centimeter to 7.1 centimeter, determine the approximate increase in area. Area यो 2 मार्क्समा छ है, यो 2 मार्क्समा छ र यसका एन्सर यहाँ दिएका छ 1.4 पाई सेन्टिमिटर क्युब। हेर्नुहोस् है, Radius of circle is increased हैन, एउटा सर्कल छ, यो सर्कलको रेडियस यो आर इन्क्रिज गर्छ, कुन रेटले गर्छ त इन्क्रिज 7बाट हैन, पहिले 7 थियो पछि बढेर अलिकति बढेका छ हैन, यो अलिकति बढ्यो, पहिले 7 थियो यो 7 छ र बढेर कति भयो त 7.1 भयो। भनेपछि यो बिचको ग्याप कतिको आयो त 0.1 को ग्याप आयो हैन। भनेपछि यसमा सोलुसन गर्दाखेरि हामीले सबभन्दा पहिले के लेट गर्नुपर्छ, लेट। र हामीले के भनेपछि if the radius increase determine the increase in area हैन, let R and A be the radius and area of the circle. हेर्नुहोस् है, यसमा दुईवटा कुरा गरेका छ, रेडियसको गरेको छ र अर्को एरियाको गरेको छ। त्यही भएर हामीले रेडियसलाई आरले र एरियालाई एले डिनोट गर्ने भनेर हामीले यहाँ लेट गर्ने छौँ सबभन्दा पहिलो कुरा। त्यसपछि अब आउनुहोस् के भन्छ, रेडियस यदि 7बाट 7.1 हैन चेन्ज भएर बढेर 7बाट 7.1 यदि हुन्छ भने त्यसो भए त्यसको एप्रोक्सिमेटली त्यसको एरिया कतिले इन्क्रिज भयो त, किनभने रेडियस इन्क्रिज गरेपछि एरिया पनि इन्क्रिज गर्छ। जस्तै रेडियस 0.1 ले इन्क्रिज गर्यो, त्यही अनुसार रेडियस 0.1 सेन्टिमिटरले इन्क्रिज गरेपछि त्यही अनुसार त्यसको एरिया पनि इन्क्रिज गर्छ। भनेपछि त्यो कतिले चाहिँ इन्क्रिज गर्यो भनेपछि कतिले एरिया बढ्यो त, त्यो बढेको एरिया निकाल्ने हामीले हैन, इन्क्रिज यो त्यो पनि एप्रोक्सिमेट निकाल्ने, not actual. अघि मैले भने डिवाई भनेको एप्रोक्सिमेट, डेल्टा वाई भनेको एक्चुअल। हामीलाई यहाँ एप्रोक्सिमेट भनेका छ भने हामीले डेरिभेटिभबाट जाने, डिवाईबाट जाने, क्लियर छ? र यहाँ वाईको ठाउँमा यहाँ ए छ। अब we know yeah from given भन्न सकिन्छ, from given initially radius कति छ हामीसँग 7 सेन्टिमिटर छ। त्यसपछि आउनुहोस् डिआर भनेको चेन्ज इन रेडियस, डिआर भनेको चेन्ज इन रेडियस, यो लेख्नु पर्दैन यसरी, अब बुझ्नको लागि मैले लेखेको होइन। चेन्ज कति भयो त 7.1 फाइनल माइनस इनिसियल, अनि यो सेन्टिमिटरमा छ भने सेन्टिमिटर इक्वल्स टु 0.1 सेन्टिमिटर, यतिले रेडियस चेन्ज भयो। अब आउनुहोस् के को लागि त we know. अब approximate change in area pi r square छ होइन, र एप्रोक्सिमेट मैले भनेको कहाँबाट आउँछ त? डेरिभेटिभबाट आउँछ। अब डेरिभेटिभ गर्नुहोस्, यसको के गर्ने, यसको डेरिभेटिभ गर्ने, ठिक छ। अब गर्नुहोस् त derivative, dA by dr equals to pi dr square by कति हुन्छ dr। यो dA by dr equals to 2 pi r, ठिक छ। त्यसपछि यो dA equals to कति हुन्छ 2 पाई आर dr हुन्छ। यो भनेको 2 को 2, पाईको पाई, आर भनेको 7 र dr भनेको 0.1। यो भनेको कति हुन्छ त 14 पाई इन्टु 0.1, ठिक छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ त यो 1.4 पाई। अब एरिया हो भने सेन्टिमिटर के हुन्छ, स्क्वायर हुन्छ, ठिक छ। अब यति नै हाम्रो एन्सर पनि थियो सायद जस्तो लाग्छ मलाई हैन, यति नै छ, आएको पनि यति नै हो हैन। यहाँ क्युब चाहिँ हुँदैन, स्क्वायर हुन्छ, मिस्टेकली यहाँ क्युब भएको छ है, यो स्क्वायर हुन्छ, ठिक छ। किनभने एरियामा सेन्टिमिटर स्क्वायर हुन्छ भनेको जे युनिट छ त्यसको स्क्वायर हुन्छ, क्लियर छ। यो तरिकाले यो टाइपको क्वेसन गर्न सकिन्छ है, केही छैन। अब केमा चेन्ज भन्छ, के चेन्ज दिएका छ हैन, अब त्यो सबै कुरा यो गिभन इन्फर्मेसनलाई लेख्नुहोस् हैन। अब इनिसियली केमा चेन्ज भएको छ त इनिसियल चेन्ज भनेको अब जस्तै डिआर रेडियसमा छ भने र एप्रोक्सिमेटबाट जानु पर्यो, मैले डिआर लेखेको यो डेल्टा आर पनि लिन सकिन्छ, किनभने इनिसियल चेन्ज भनेको त एप्रोक्सिमेट या एक्चुअल भनेर हुँदैन। इनिसियली चेन्ज भनेको इनिसियल चेन्ज हो, त्यसपछि एप्रोक्सिमेटली कतिले चेन्ज भयो होइन फाइनल रिजल्टमा या एक्चुअल कति हो त्यो चाहिँ फरक हुन्छ होइन। तर यो इनिसियली भनेको डिआर लिनुहोस् या डेल्टा आर लिनुहोस्, केही फरक पर्दैन, सेम थिङ, एउटै कुरा हो, ठिक छ। यो तरिकाले यस्ता टाइपको गर्न सकिन्छ है। यस्तै खालको मैले यो भनेको ठ्याक्कै यो डेल्टा why र डिवाईसँग रिलेटेड क्वेसनहरू गरेको। अब यस्तै खालको अरू पनि यहाँ देखिन्छ भने म गर्छु होइन। त्यसपछि अब डिफाइन एल हस्पिटल रुल भन्छ, यो त अब डिफाइन गर्नु होला, यो त थ्योरिटिकलमा लेखाएको होला सबै कुरा, यो डिफाइन कसरी गर्ने भनेर त्यो प्रोसेस लेख्न भन्छ। सर्टमा लेख्नु होला, धेरै लामो लेख्नु पर्दैन।